संसद कानुन तथा नीति निर्माण गर्ने र जनताका जल्दा बल्दा समस्या समाधान गर्ने थलो हो। तर संसदलाई कामकाजी बनाएर प्रभावकारी रूपमा सञ्चालन गर्न शीर्ष नेता नै उदासीन बन्दै आएका छन्। संसद कानुन निर्माण भन्दा पनि सत्ताको जोडघटाउ तथा सत्ता सङ्घर्षको टकरावमा फसेको छ। प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल तथा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली मिलेको खण्डमा संविधान संशोधन गर्न सक्ने तागत छ। तर यी नेता व्यक्तिगत तथा दलगत स्वार्थमा डुबेका कारण संसदले कानुन निर्माण गर्ने मात्र नभई तत्काल घटेका बाढी पहिरो लगायत प्राकृतिक प्रकोपको बारेमा समेत रोकथाम गर्न प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन। हरेक मुद्दाको समाधान यी तीन शीर्ष नेताको काँधमा राख्ने गरिएको छ। यी नेता सहमति नभएसम्म कुनै पनि समस्याको समाधान हुन सक्दैन। संसदलाई सशक्त बनाएर समस्याको समाधान गर्ने थलोको रूपमा प्रयोग गर्न नेताहरू चुकेका छन्। निवर्तमान प्रधानमन्त्री प्रचण्ड वर्षे अधिवेशनको जेठ र असारमा दर्जन बैठक बसेकोमा 5 दिन मात्र संसद गए भने काङ्ग्रेस सभापति देउवा पनि 4 दिन मात्र संसद बैठकमा उपस्थित भए। तर प्रधानमन्त्री ओली भने दुवै महिनाका बैठक गरी 12 पटक उपस्थित भए। बैठकमा नै नजाने तर गए पनि खासै नबोल्ने शीर्ष नेताहरूको बानी छ।
संसदीय अभ्यासमा शीर्ष नेताहरू सधैँ आएर संसदमा बस्नुपर्छ भन्ने त्यो मान्यता छैन र संसारका अरू संसदीय अभ्यास भएका मुलुकहरूमा पनि शीर्ष नेताहरू आएर पूर्ण समय संसदमा बस्दैनन्। त्यस कारणले गर्दाखेरि नेताले सुन्ने धेरै हो, बोल्ने कम हो। त्यो मामलामा हाम्रो नेपाली काङ्ग्रेसको सभापति असाध्यै फिट हुनुहुन्छ, होइन? उहाँले धेरै सुन्नुहुन्छ र कम बोल्नुहुन्छ। भनेपछि कम बोल्नु नि नेताले कम बोल्दै राम्रो हो। त्यस कारणले गर्दाखेरि अब शून्य समयको प्रयोग गर्ने भनेको हामीहरूले प्रयोग गर्ने हो, अरू सांसदहरूले प्रयोग गर्छन्।
संसदमा र विषयगत समितिमा गरी अहिलेसम्म 17 विधेयक विचाराधीन छन्। यी विधेयक पारित गराउन शीर्ष नेताले चासो दिएका छैनन्। संसदमा बिरलै देखा पर्ने शीर्ष नेता समितिको बैठकमा पनि भेटिँदैनन्। गत असार 6 गते निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदले सोधेको प्रश्नको जवाफ दिने क्रममा संसदमा नेताहरू नआएको भन्दै गुनासो समेत गरेका थिए।
केही मान्य सदस्यहरूले किन डराएको सदन आउन प्रधानमन्त्री भने जस्तो शब्द प्रयोग पनि गरेको सुने मैले। र कतिपय मान्य सदस्यहरूलाई यसलाई अन्यथा रूपमा व्याख्या गरेको सुन्दा नमिठो त लाग्यो, तर पनि सम्मानित सदनमा मान्य सदस्यहरूले जानकारी लिन खोजी गर्नु बिल्कुल स्वाभाविक नै म ठान्छु।
महत्त्वपूर्ण विधेयकहरू संसदले पारित गरेर कानुन नबनाएका कारण नागरिकले शास्ति खेपिरहेका छन्। तर नेताहरूको ध्यान कानुन बनाउनेतिर छैन। सत्ता केन्द्रित राजनीतिले नेपालको संसदले प्रभावकारी काम गर्न सकेको छैन। संसद सत्ता निर्माण गर्ने म्युजिकल चेयर जस्तो भएकाले यसलाई कामकाजी बनाउन र मुलुकको समस्या समाधान गर्न प्रमुख दुई दल काङ्ग्रेस र एमाले मिलेको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको तर्क छ।
फेरि के नबुझौँ भने लोकतान्त्रिक प्रणाली भनेको जुन हामीले जुन मोडल अहिलेसम्म अभ्यास गऱ्यौँ त्यही अभ्यास मात्रै एक मात्र हो भन्ने बुझ्नु पनि हुँदैन। नेपालको रियलिटीमा, वास्तविकतामा कुन किसिमले अगाडि जाने भन्ने कुरा त अभ्यासले परिपक्व बनाउँदै जान्छ। वास्तवमा विडम्बना के हो भने यो चाहिँ संसद चाहिँ त्यही म्युजिकल चेयर जस्तोमा खेले जस्तो सरकार बनाउने मात्रै कहिले कसको कहिले कसको कहिले कसको मात्रै भयो। यो विडम्बनापूर्ण अवस्था अन्त गर्नुपर्छ भन्नको लागि नै यो चाहिँ मेजर पार्टीहरू एक ठाउँमा उभिएर अब त्यस्तो नहोस्, गर्नु हुँदैन र वास्तवमा लोकतान्त्रिक अभ्यासलाई एउटा जीवन्त बनाउनुपर्छ भन्ने उद्देश्य राखेर यो गर्नु।
संसद जस्तो शक्तिशाली थलोलाई शीर्ष नेताको स्वार्थको कोपभाजन बनाउनु कत्तिको सुहाउने कुरा हो? यो प्रश्नमा पहिला शीर्ष नेताहरू नै गम्भीर बन्न आवश्यक छ। त्यसमाथि शीर्ष नेताका रबर स्टाम्प झैँ बनेका सम्बन्धित दलका सांसदहरूले सोचिदिए देश र जनताकै हित हुने थियो।